स्वागत छ हजुरलाई, म फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। हजुर हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? म पनि ठिकै छु। Fine and good morning. आज नुहाउनु जाने भनेको बिहान बिहान स्याम्पू नै रहन्छ। ऊ त्यहाँ दिदीसँग मागेको स्याम्पू दुईवटा। यस्तो मौसम गरे 8:40 भइसक्यो। यस्तो गरे कसरी जानु हो? नुहाउन म त वाक्क दिक्क भइसकेँ। के गर्छु यो, कुसुक कुसुक खाँदै राख्दै गर्छु क्या हो। कसरी जानु भन्ने सोचिरहेको छु। त्यो जानु त पऱ्यो, फेरि भए गएर छिटो गर्छ त खाएर खानासाना खाँदा हुन्छ नि त। म त धेरै त्यो गुलियो खाएर हो क्या, कस्तो बिग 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 लाग्यो। बुढो पनि भात खाएन नि त, हिजो पनि त्यो खाएको, यही खाएको, यही पास्ता र दुध खाएको। दुधमा पास्ता पकाएर हल्का चिनी राखेर अनि त्यहाँ त मोलो भयो क्या कि, कस्तो भिक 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 लाग्यो। अनि यो चाहिँ बाबुलाई राख्दै थिएँ, खाए खाएन, त्यस्तै चिसो भइसक्यो खायो त। कपडाहरू नसुकेर यसको यस्तो धौवा खाएन मलाई पुरै साह्रो। यही 11 बजीको के झन् छिट्टो जाम्ला भन्ने सोचेको, नुहाउन जाँदा काथिँदा काथिँदा ढिला भएको। रुमाल सुद्धा सुकाएन, आजसम्म 3 दिन हुन्छ। बाटोमा चाहिँ अलि घाम आयो, अलि उज्यालो जस्तो गरे, त्यो सुक्ला भनेर टाउकोमा राखेर हिँड्नु पऱ्यो। एउटा घाम लागेन भने कस्तो रिस उठ्नु। कतिखेर गइपुगौँला झन् त एउटा नुन नआएको जाँगरै लागेन। आज 5 दिन भइसक्यो, छिटो छिटो जाम्ला भने त घामै नलाएर दुःख दियो हामीलाई। पात खुट्न लाग्यो आज 5 दिनको। एक्लै आएर त्यो भित्र जानु रे बाबुको सँग। के यो हो र तासे तासे फोटो हाम्रो मामाको कति 40 45 46 वर्षको उमेरमा बित्नुभएको पत्री। आज 5 दिनको कति धेरै पत्री लेख्यो। हामी चाहिँ घर फर्किनु लाग्यो कि झ्याउ लाग्यो त्यहाँ बसी बसी, कोही न कोही झ्याउ के मतलब कोही न कोही भन्नाले सबै थियो। त्यो आज नुन खाएको नि त, अनि सबले नुन लाएर सुत्यो। आफू त सुतौँ भनेपछि छोराकोले हेरिदिन्छ, मलाई त्यस्तो पनि भएन है। उसले चौचोको नुन दिन्छ मलाई गरेर पुरै। अनि हुन त 5 बजिसक्यो है, हिँड्ने झौला सरी लऱ्याङ लऱ्याङ गर्दै हिँड्नु पऱ्यो हो। हिँड्ने धौला हो, ऊ चाहिँ त्यस्तै हो, धौ भइरह। अलिअलि पत्रीहरू फुट्यो, अनि त्यसपछि घरतिर लाग्यो। त्यो बसेर के काम, बच्चासँग धौ हुन्छ फेरि। अनि फेरि भोलि पर्सितिर बरु आउने, अहिले जान्छु भनेर आइहालेँ। म त बस्न सकेन, धौ लाग्छ फेरि, आफ्नो घर जस्तो पनि हुँदैन नि त। फेरि त्यो ठाउँमा त्यस्तो ठाउँमा फेरि आफै थाहा पाउने कुरा हो क्या, बच्चासँग गाह्रो हुन्छ भनेर त्यो अरू थाहा पाइदिने कुरा भएन, आफै थाहा पाउने कुरा हो। त्यस्तो ठाउँमा एकदमै गाह्रो हुन्छ भनेर थाहा छैन नि त भइरह। यहाँनिर चाहिँ त्यो भएर बाँधेर बाबु पुग्दाखेरि अब धौ भयो कि नि, उसले चौचो चपाएर मलाई दिन्छ भनेको कुपुक कुपुक। यस्तो यस्तो मान्छेहरू पनि भेटेको छु मैले जिन्दगीमा, के गर्नु र खै। यस्तो त्यहाँ त कति सुनसान छ क्या पुरै, बस्नै मन नलाग्ने, कोही नै होइन त्यहाँ, कहाँदेखि बस्न मन लाग्छ है। सुन्नु राति परिसक्यो, कस्तो कुहिरो पुत्तेल भइसक्यो झन् कि हालत हेर कन्डिसन हाम्रो आज पुरै यस्तो भइसक्यो। बाबुले चाहिँ म लगेर जान्छु अनि भनिरहेको थियो, अनि हुन्छ त भनेको थिएँ, सोचेको थिएँ। फेरि त्यो उहाँ गयो कि घोरै गयो, अनि घोरैदेखि नै आएन अहिलेसम्म। 4:30 बजीसम्म चाहिँ वेट गरेँ, आएन, अनि ढिलो हुन्छ भनेर म त हिँडिदिएँ। यतिखेरसम्म यही बाटो त आउने होला, त्यो घोरैदेखि आयो भने असम्म यो अत्तोपत्तो होइन, यी कहीँ देखिँदैन। म अडिरहेको भए यतिखेरसम्म राति पर्थ्यो, मलाई धौ हुन्थ्यो लास्टमा। भगवान्, अब घर घर कतिखेर खाना बनाउनु यतिखेर माई।
त त्यो नुन खाएर कस्तो भइरह, चक्कर लागिरह, डाउन भयो पुरै, के भन्नु। चटपटै खाँदै हिँड्दै मे चली मे चली प्यार की गली भने जस्तै अर्कोले पछाडि मागिरह, लाइन आएन अरे यो गाउँमा त 11 बजीदेखि। यस्तो छ हालत। त्यसको नाटक हेर न, यिनी कपडा सुकाएको यहाँ खाटमा राखिदिनु भयो, मिलाउनु पर्ने। उसको नाटक हेर घर आउन बित्तिकै सुरु भयो फेरि। उहाँ हो र लाटो जस्तो गरेको थियो, केही चकचक गरेको थिएन, यहाँ आएर कति चकचक गर्ला फेरि। के गरेको के हो त्यहाँ? आज चाहिँ यस्तो पानी प्यास लाग्यो, यस्तो पानी प्यास लाग्यो, कुरै छोडिदियो कि कस्तो पानी प्यास लागेको भने बाफ्रे। खुट्टा हेर न पसिनाले फ्यात्त भयो मोचा, यस्तो धौ भएन हिँड्दा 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 हालत डाउन, कन्डिसन खराब। हे भगवान, आज त चक्कर ला जस्तो न, बम्म शरीर भए जस्तो न, कस्तो भएको कस्तो त्यो त मलाई मात्रै थाहा, इमेजिनै गर्न सकेको छैन कि कस्तो भयो भनेर पुरै। उसलाई हेर न, उसलाई मस्तको जिन्दगी छ उसको चाहिँ फेरि। मैले त आज भिडियो नि बनाएन कि, त्यही बिजी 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 भयो, जान बित्तिकै त्यो गौत खाने भनेर यताउता हिँडाले। अनि फेरि कति बजी खाएको हामीले, 2 बजी त गौत खाएको, बसेको ह बसेको ह, यता गरे ह उता गरे ह, अनि फेरि गौत खाएर फेरि पानी सानी बोक्यौँ अनि भात खायौँ। फेरि त्यो गौत खाइसकेपछि तरकारी बनाउनु पर्दो रहेछ, अनि तरकारी बनायौँ, फेरि भात खायौँ, अनि भाँडा मोल्यौँ, अनि फेरि पत्री कुट्यौँ। अनि आएको यति धौ भएन, यति धौ भएन, यति धौ भएन मलाई हिँड्न चाहिँ। उसँग हिँडे ह हिँडे ह हिँडे ह भौला जस्तो कसै कसै गर्दै के भन्छ अरे भन्न त बाबुले भनेको थियो, नानीले फेरि हिबस हिबस भनिरहेको थियो, मलाई फेरि my God म चाहिँ कस्तो गर्नु धुनुपर्ने हो, बस्नै गर्नु नि हो जा, उसको मोजा नि धुनुपर्ने हो। त्यो जो बुट लगाएको उसको पनि गन्दा होला, यो बुट लगाएको थियो उसले झन्, यो बुट लगाएको पुरै गन्दाको होला त्यसको झन्। खुट्टा कस्तो भयो नि, सुन्ने जस्तो भयो नि, कालो कालो हाँडी जस्तो। बिहान नुहाउँदाखेरि 3 यन्त्र खोलेको थियो, यति धौ भएको थियो नुहाउँदा। ए भगवान् के कुरा गर्नु न खै। ओके आज त धेरै भिडियो पनि छैन, म्यासेज आइरहेको मेरो चाहिँ बुढाले म्यासेज गरिरहनु भयो, भन्नुभयो होइन त आज क्रिसमस डे, एन्ड यस्तो बेला त भन्नु हुँदैन नि त, क्रिसमस डेको शुभकामना दिन हुँदैन, मिल्दैन, त्यही भएर चाहिँ मैले क्रिसमस डेको शुभकामना पनि दिएन बिहान पनि। राम्रोसँग मनाउनु भयो होला, हाम्रो त के गर्ने यस्तै भयो। आज छुट्टी थियो, छुट्टी भए पनि त्यहाँसँग कुरा गर्न पाएन नि त मैले, अनि त्यही भएर चाहिँ हल्का रिसाउनु भएको थियो। ओके गाइस, आज त धेरै भिडियो पनि भएको छैन, सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगर्ने मान्छेले सब्सक्राइब गरिदिनु होला। नेक्स्ट डे नेक्स्ट भ्लगमा बाई।